ए पुरो चुरोट तान्दै पो। अब जिन्दगी नै के छ त, त्यही खाने हो, यही त हो नि।
डाँडा उतैसम्म छ, अनि बिचमा गएपछि त्यो त जहाँ
अनि त्यो के अरे कालीगण्डकी डाँडा।
आज चाहिँ म यता म एक्लै छु, कोही पनि साथीहरू कोही पनि छैन। म यहाँ कोटको मन्दिरतिर यसो घुम्न आएको गाइस। सो यो बारपाक कोट हो, यो चाहिँ बारपाको मन्दिर हो। त्यो बौद्ध हिमाल हो, त्यो चाहिँ अलिकति अहिले चाहिँ कुहिरोले ढाकिरहेछ। म चाहिँ हिजो अस्ति ऊ यहाँ तलबाट यसरी आएर आएको थिएँ, यताबाट यसरी आएर चाहिँ अनि यहाँ तल यो चाहिँ तल जुन गोर्खाबाट आउने चाहिँ बाटो यो हो, यताबाट आउँछ। यो पारी चाहिँ धनसेरा भन्ने चाहिँ उता पऱ्यो, अनि तल चाहिँ बल्ल बजार तल चाहिँ पर्छ। गोर्खा चाहिँ उता हो, धेरै टाढै छ गोर्खा चाहिँ। अब हामी चाहिँ तल ब्यासी हो, अस्ति त्यहाँ तलसम्म गएको थिएँ म। चाहिँ
अनि 12 बजे बिहान पनि त अब सबैले पूजा आजा गर्छ नि त 12 बजे। अनि त्यही भएर 12 बजेबाट चाहिँ पूजा बन्द है भन्छ नि प्राय मन्दिरमा। अनि देउता चाहिँ अनि आराम गर्ने सुत्ने टाइम हो त्यो।
हजुर हजुर, ल ल ल ल।
डाँडा उतैसम्म छ, अनि बिचमा गएपछि त्यो त जहाँ
अनि त्यो के अरे कालीगण्डकी डाँडा त्यो उक्लिने साइडतिर
कालीगण्डकी त्यो त उम्किनादेखि भइहाल्यो नि सबै लगभग 100मा
कहाँ भन्छु भने मैले ठ्याक्कै तपाईँको बेनीबाट उक्लिने छ नि भिरमा, त्यो नि पिच भइसक्यो।
100मा 90% पिच छ भने
अहिले अब
त्यो
हामी जाँदा त्यो बेलामा त्यो पिच थिएन, त्यो तल हेर्दा सँगै तल खोलो भिरमा गाडी उक्लिन्छ नि।
रूपसे झर्ना
हामी जाँदा कुरा गऱ्यौँ, तिमीलाई मैले भने 100मा 90 95% पिच।
तिम्रो तातो पानीबाट
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ नि तपाईँहरू चाहिँ? होइन नि यता चाहिँ
यता यहाँ यो के अरे बुद्ध होटल।
ए बुद्ध होटलमा हो? ए ठिक छ ठिक छ। ए बुढाहरू सुटिङ हेर्न हो? हो तिमी बिस्कुट खाँदै हिँडेछौ त नि, बसेर खानुपर्छ नि त नि बिस्कुट त। ए यहाँ राखेर है। के बुमको त पुरा माथिको सबै च्यातिसकेको रहेछ है, लेन्स त ठुलै रहेछ।
सानो, यो त सानो
सानो भयो। ए यो म्युजिकहरू के अरे गीतहरूको लागि मात्रै होला यो?
होइन, फिल्मको लागि पनि युज हुन्छ।
ए युज हुन्छ है।
यही क्यामेराको लेन्स होइन यो, होइन?
अँ यो ब्याट्री चाहिँ हो। कति घन्टासम्म हुन्छ यो एउटा ब्याट्रीले?
अब त्यो ब्याट्री हेरेर हुन्छ दादा।
ब्याट्री हेरेर हुन्छ।
चुरोट तान्दैछु त।
ए पुरो चुरोट तान्दै पो। अब जिन्दगी नै के छ त, त्यही खाने हो, यही त हो नि।
के भन्दा यो डल्लोले गर्छ त, धेरै गर्छ।
म चाहिँ यता भ्यू टावरतिर चाहिँ जाँदैछु गाइस। अहिले चाहिँ यता चाहिँ बारपा गाउँ हो। ओ धेरै माथि जानु पनि डर लाग्छ यार। यता चाहिँ धर्जे डाँडाको डिल त्यो हो।
अस्ति म ऊ त्यहाँसम्म गएर त्यसको पछाडि गएर आलु बहिनीले आलु बोकेर ल्यायो, बहिनी र म हिँडेको। आज चाहिँ अझसम्म पनि खुट्टा दुखिरहेको छ गाइस। अब यहाँनिर चाहिँ अलिकति बारपाकमा यो गीतको सुटिङ भइरहेको छ यहाँ। आज 3 दिन भयो भन्दै थियो चाहिँ यहाँ सुटिङ गरिरहेछ। अब मासतिर अलिअलि जाउँ भने पनि सो झन् माथिको झनै राम्रो। अब हामी चाहिँ अब अलिकति माथि जानु पर्ला गाइस। फेरि अझै माथि गयो भने डर लाग्छ, जति माथि गयो त्यति गाउँ धेरै राम्रो देखिन्छ गाइस। यो चाहिँ अझै पनि पानी चुहिरहेको छ। यो चाहिँ यहाँसम्म चाहिँ आयो गाइस म चाहिँ होइन। यो चाहिँ बिहान पखको है गाइस, यो बारपाक गाउँ हो। बिहान पख चाहिँ हिजो अस्ति चाहिँ परलै पानी परिरहेको थियो, केही देखिँदैन। अब म 2 ढलान 3 ढलान जस्तो माथि आइसकेँ, 2 ढलान माथि। अब यहाँ यस्तो छ। अब हामी चाहिँ अब अर्को तल एक तल जाउँ। यहाँ माथि गएपछि लास्ट फाइनल हो अन्तिम। यहाँबाट माथि चाहिँ छैन। म पाँचौँ छैटौँमा कतिमा आएको थियो गाइस, यहाँसम्म आइरहेको छु। आमा यत्रो अल्को देख्छ। त्यसपछि मेरो मामाको घर चाहिँ ऊ यहाँ तल हो। म त्यताबाट सर्टकट चाहिँ मामालाई भेटेर अब जान्छु होला म। भ्यू टावरतिर छु गाइस। यहाँ यता पछाडिको चाहिँ सब बारपाक गाउँ हो। अहिले घामले चाहिँ एकदम टल्किरहेछ। म चाहिँ अब भ्यू टावरतिर यस्तो हिँडिरहेको छु। अब चाहिँ फर्किन्छु होला गाइस यहाँबाट उँधो। अब यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। अब म चाहिँ यहाँबाट तल फर्केँ। यहाँबाट चाहिँ अब त्यहाँ चाहिँ सुटिङ गर्न लागिरहेछ। हामी पनि अब म चाहिँ यहाँबाट तल खुट्टा दुखेर ओह्रालो चाहिँ हिँड्नै भएको छैन गाइस। अस्ति एक त खुट्टा सर्किने, फेरि यता त्यसरी बिहान एकछिन हिँड्यो बहिनी सँगसँगै उता आलु सालु लिनलाई त्यो हिँड्यो, त्यो भएर चाहिँ खुट्टाहरू चाहिँ अलिक दुखिरहेछ। अब चाहिँ यहाँबाट तल समय चाहिँ भयो। अब यहाँबाट चाहिँ यता गर्छु भनेपछि 1 2 3 4 5 ढलान माथिसम्म गएर।